आज सिक्किम प्रदेश कङ्ग्रेस कमिटीको मुख्यालयमा तपाईहरू सबै मिडियाका साथीहरूलाई स्वागत गर्न चाहन्छु। साथै सबै पार्टीका मेरा सहयोगी साथीहरूलाई पनि जो आउनुभएको छ, सबैलाई मेरो अभिवादन छ। अनि त्यसरी नै समस्त सिक्किममा अहिले फ्रन्टलाइन वरियरहरू जति हामीलाई हाम्रो ज्यान जोगाउनको निमित्त, हामीलाई जोगाउनको निमित्त जुन खटिरहनु भएको छ, उहाँहरूलाई पनि म मेरो आन्तरिक हृदयबाट उहाँहरूलाई पनि नमस्कार अथवा अभिवादन गर्न चाहन्छु। र विशेष गरेर यो जुन चाहिँ आजको विषय चाहिँ one nation one ration card, हुन त यो धेरै साथीहरूले, धेरै राजनीतिक हस्तीहरूले, वरिष्ठ राजनीतिज्ञहरूले यो कुराहरू राखिसक्नुभयो, जनमानसमा पुगेको छ। हामीले बेसी भनिरहनु पर्ने अवस्था त थिएन, किनभने सबै कुराहरू सबैलाई थाहा हुँदै आएको हो। सबै कुरा जानकारी विभिन्न पार्टीले, विभिन्न वरिष्ठ व्यक्तिहरूले, सोसियल एक्टिभिस्टहरूले जनाइसक्नु भएको छ। तर पनि म अस्वस्थ थिएँ, अहिले पनि म धेरैवटा टेस्टहरू गरेर सोकेथाङबाट सिधै आएको र म योपालि चाहिँ नगर्ने नै म थिएँ, अरू साथीहरूले बोल्दैछ भनेर। तर धेरैवटा फोन साथीहरूकोबाट धेरै आयो, किन नबोलिदिएको भन्दाखेरि चाहिँ मैले होइन, छोटकरीमा भए पनि म कम्ती कुरा राख्छु, धेर त लामो राख्दिनँ, किन अस्वस्थ पनि छु भन्ने भएर चाहिँ म तपाईँहरूलाई मैले यसरी निम्तो गरेको हो। र विशेष गरेर सिक्किम सरकारले 28 जुलाईमा one nation one ration card सिक्किममा लागू गर्यो, सर्वविदितै छ। र यसमा पहिल्यैबाट म जनाउन चाहन्छु, हामी एउटा राष्ट्रिय पार्टी भएको हैसियतमा 371F भारतको संविधानमा प्रावधान बिना शर्त दिने कङ्ग्रेस पार्टी भएको हैसियतमा यसमाथि आँच आउँदाखेरि हामीले बोल्नुपर्ने जरुरी पनि हुन्छ। र त्यसले गर्दाखेरि एउटा अचम्म कुरा यहाँ के हुन्छ भने, जब सिक्किमका सम्माननीय मुख्यमन्त्री पीएस गोलेज्यूले नर्थ इस्टको भ्रमण सकेर भ्रमणमा अवधिमा देशको गृहमन्त्रीलाई भेट्नुभयो, लगत्तै भेटेर आएपछि उहाँले हठात कुनै यहाँनिर आकाशै झरेको जस्तो एउटा अचम्म पाराले यो जुन one nation one ration card सिक्किममा लागू गर्नुभयो कि जनमानसलाई पनि यसको कुनै जानकारी भएन। त हामी के भन्न चाहन्छौँ भने यो one nation one ration card भन्नेको चाहिँ कुनै खेलाँची कुरा होइन, किनभने ती पारी बेङ्गालमा रासन कार्डको कत्रो ठुलो भ्यालु छ। यो एउटा इम्पोर्टेन्ट डकुमेन्ट पनि भोलि हुनसक्छ, किनभने यो राज्य सरकारले मात्रै गरेको होइन र यो केन्द्र सरकारले यसलाई पोलिसी बनाएको हुँदाखेरि यो इम्पोर्टेन्ट डकुमेन्ट भएर भोलि जान सक्छ। यसले यो कुरा आजदेखि हामीले सोच्नुपर्ने विषय हुन्छ। र हठात उहाँले लागू गर्नुभयो अनि कुनै किसिमको बहसहरू यस्तो एकदम सिक्किम र सिक्किमेसँग यो एकदम जोडिएको सेन्सिटिभ मुद्दा थियो र कुनै बहस कमसेकम विधानसभामा यसको छलफल गर्नुपर्ने थियो, बहस गर्नुपर्ने थियो, सर्वदलीय बैठक बोलाउनु पर्थ्यो, विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरू बोलाएर यसको व्यापक डिस्कसन गरेर लागू गर्नु सही छ कि छैन भन्ने एउटा निष्क्रिय निकालेर यसलाई कदम लिनुपर्ने थियो सिक्किम सरकारले। तर सिक्किम सरकार आज हामी हेर्दैछौँ बीजेपी पार्टीको कठपुतली हुँदैछ। आज सिक्किम सरकारलाई यहाँ हेऱ्यो भने आइएएसहरूले नचाउँदैछ भने अर्कोपट्टि बीजेपीले काँधमा बन्दुक राखेर पड्काइराखेको छ। बीजेपी पार्टीले, केन्द्रको बीजेपी पार्टीले चाहिँ सिक्किम सरकारलाई वर्तमान एसकेएम सरकारको काँधमा बन्दुक राखेर सिक्किमे र सिक्किम र सिक्किमे जनता र सिक्किमको विशिष्ट प्रावधानमाथि हमला गर्न सुरु गरिसकेको छ। यो कुरा तपाईँ हामीले बुझ्नु जरुरी, एकदमै जरुरी छ। र यस्तो स्थिति जब यस्तो स्थिति आयो, आजको सरकारलाई चाहिँ के चाहिएको रहेछ हामीले भन्दाखेरि सिर्फ कसरी हुन्छ कुर्सी बचाउनु पर्ने, सत्ता चाहिँ बचिरहोस्, पैसा चाहिँ त्यो सत्तामा आइ नै रहोस्, पैसा कमाउनु र सत्ता बचाउनुको निम्ति सिक्किमको भविष्यसँग खेलबाड गर्ने, सिक्किमलाई दाउमा लगाएर सिक्किमको कुनै भविष्यसँग उहाँहरूलाई सरोकार छैन। उहाँहरूलाई पैसा र सत्ता मात्रै उहाँको पहिलो प्राथमिकता हामीले देख्दैछौँ। एउटा सरकार, जुनै राज्यको सरकार होस्, त्यसको पहिलो प्राइमेरी जिम्मेवारी चाहिँ के हुन्छ भने सिक्किम आफ्नो जनताको सुरक्षा, आफ्नो राज्यको सुरक्षा पहिलो जिम्मेवारी हुन्छ, अनि दोस्रो जिम्मेवारी त्यसको डेभलपमेन्टमा कुराहरू आउँछ। जुन सरकारले चाहिँ बहुमत पाएर, जनताको बहुमत पाएर सत्तामा पुगेर त्यो जनताको सुरक्षा, त्यो राज्यको सुरक्षा गर्नु सक्दैन भने उसलाई त्यो चौकीमा बस्ने नैतिक अधिकार हुँदैन। सत्ता छोड्दा हुन्छ। र म दावाको साथमा पुरा जिम्मेवारीको साथमा भन्छु, यदि एसकेएम सरकार सिक्किम र सिक्किमे माथि इमान्दार छैन भने उनीहरूलाई सत्तामा बस्ने कुनै अधिकार छैन। किनभने यो सत्तामा चाहिँ जनताले पुर्याएको, जनताको सुरक्षा हुँदैन, राज्यको सुरक्षा हुँदैन भने उनीहरू के को लागि सत्तामा बस्छन्? यो मेरो प्रश्न सिक्किम सरकारलाई मेरो छ। र एउटा कुरा, अब कानुनहरू त केन्द्रले बनाउँछ, नबनाउने होइन, कुनै कानुन बनाउँदैन भन्ने कुरा आउँदैन। केन्द्र सरकारको काम हो कानुन बनाउने काम हो, बनाउँछ। राज्यमा लागू गर्नु नगर्नु त्यो राज्य सरकारमाथि सीमित हुने विषय हो। किनभने 371 को प्रोभिजनले त हामीलाई हाम्रै कानुनहरू बनाउने कतिवटा के अरे विभागमा आफ्नै कानुनहरू बनाएर लागू गर्नु सक्ने एउटा के अरे अधिकार दिएको छ भने यो हठात गरेर राष्ट्रिय कानुनहरूलाई लागू गरिहाल्नुपर्छ। कोही बेला मोटर भेहिकल एक्ट हाल्यो, कोही बेला यो हाल्यो, यो चाहिँ हो। यो one nation one ration card भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ यो ट्रायल हो। भारत सरकारले इक्जामिन गर्दैछ, अब्जर्भ गर्दैछ, सिक्किमको जनता बोल्छ कि बोल्दैन, सिक्किम सरकार के भन्छ भन्ने खालको अब्जर्भ गर्दैछ, ट्रायल गर्दैछ। यहाँ चाहिँ वान नेसन वान ल लागू गराउने यिनीहरूको ध्येय छ। युनिफर्म सिभिल कोड यिनीहरूको उद्देश्य हो, यिनीहरूको मेनिफेस्टोमा मेन कुरा छ युनिफर्म सिभिल कोड। आज बीजेपी सरकारको यो एउटा ठुलो एजेन्डा हो, हिडन एजेन्डा हो। अनि कुनै पाराले कसरी हुन्छ, यहाँ राज्यलाई लडाएर हुन्छ कि सरकारलाई ब्ल्याकमेलिङ गरेर हुन्छ कि कसो गरेर हुन्छ, यहाँनिर यो युनिफर्म सिभिल कोड चाहिँ सम्पूर्ण भारतमा लगाउने यसको ठुलो षड्यन्त्र यो बीजेपी सरकारले आज गरिरहेको छ। हेर्नुहोस्, तपाईँहरूले देख्नु भएको केही वर्ष अगाडिदेखि जम्मू काश्मीरको महबुबा मुफ्तीसँग पिडिपीको त्यहाँ पार्टीसँग मिलेर गभर्मेन्ट गर्यो। गभर्मेन्ट गरेर मुफ्तीको काँधमा बन्दुक राखेर पड्काउने कोसिस गर्दाखेरि त्यो हुन सकेन। नहुँदाखेरि चाहिँ सरकार भङ्ग भयो। त्यसको बदला कसरी लियो? मुफ्तीसँग हुँदाखेरि त्यहाँको 370 राम्रो थियो, सही थियो। जब मुफ्तीसँग त्यहाँको सरकारसँग चाहिँ गठबन्धन तोडियो तब 371 चाहिँ गलत भयो। त्यही एउटा बदलाको भावना लिएर त्यहाँ उडाएको हो, खास भन्नुपर्दा त्यो गरेको हो। किनभने आज हेर्नुहोस्, जब ममतालाई बीजेपीले जित्छ जित्छ भनेर बेङ्गालमा जुन किसिमको एउटा हावा चलेको थियो, पछाडि गएर ममताले त्यहाँनिर बहुमत लिएर आएपछि अब अर्को षड्यन्त्र के गर्दैछ भने बेङ्गाललाई दुई फ्याक बनाउने षड्यन्त्र गर्दैछ। यो षड्यन्त्रमा यो बीजेपी सरकार चलेको छ र यसको भुमारीमा चाहिँ हाम्रो सिक्किम सरकार फँसिसकेको छ। भन्नु हो भने सिक्किम सरकारको मूल हंस चाहिँ गइसकेको छ। मौका पर्यो भने 24 को अगाडि नै रहेको हंस पनि बीजेपीले उडाउन पनि सक्छ। उनीहरूलाई बोरामा हालेर सरकार पनि बीजेपीले बनाउने बेर लाउँदैन। किन भन्दाखेरि कतिवटा हामीले नर्थ इस्ट स्टेटमा दुई तिनवटा सिट ल्याएको ठाउँमा पनि सरकार बनाएको हामीले देखिरहेको छौँ, सबैको आँखाको अगाडि छर्लङ्ग छ। भने यहाँनिर त 12वटा सिट त उनीहरूको आज गोजीमा छ, 5वटा सिट चाहिएको छ। त्यसले गर्दाखेरि चाहिँ यो सरकार चाहिँ आज सत्ता बचाउन कसरी हुन्छ, सत्ता बचाउनुपर्छ, कुर्सी बचाउनुपर्छ भन्नेपट्टि लागेको छ। किनभने कुर्सीमा बस्नु आजको मुख्यमन्त्रीलाई म यहीँबाट भन्छु, पहिला भन्नुहुन्थ्यो उहाँले मलाई सत्ताको मोह छैन, म 15 वर्ष मन्त्री गरेको, म कसैलाई पनि सुम्पिन्छु, मुख्यमन्त्री बनाउँछु र राम्रो परिवर्तन ल्याउँछु भन्ने उहाँले चाहिँ दुईवटा सिट बीजेपीलाई बेचेर उहाँ चाहिँ त्यो चौकीमा पुग्नु भएको, त्यो सर्वविदितै छ। त्यसले गर्दा बीजेपीले एसकेएम पार्टीको नारी छामिसकेको छ, कतिको तागत छ यो सरकारमा भनेर नारी छामिसकेको छ। कुनै पनि घुस खाने मान्छे होस् या बिक्ने मान्छे होस्, त्यसको कुनै किसिमको तागत हुँदैन, न उसकोमा बोल्ने तागत हुन्छ न उसकोमा लड्ने तागत हुन्छ। सरकार त्यस्तो भएर आज जाँदैछ र यो दुर्भाग्य हो। यो जुन 28 तारिकको दिन यो one nation one ration card लागू गर्नु चाहिँ सिक्किमको लागि दुर्भाग्य हो, यो कालो दिन हो, हामी कालो दिन भन्छौँ।
आज भन्दैछ यहाँनिर हामी हेर्दै जाँदैछौँ, विभिन्न किसिमको कुराहरू सुन्नमा आउँछ। यो विशिष्ट एउटा संवैधानिक धारा हो, जुन के अरे संवैधानिक धाराले चाहिँ हाम्रो सिक्किमलाई जुन पाराले सुरक्षा आजसम्म दिएर राखेको छ, त्यसलाई चाहिँ एसकेएम र बीजेपीको मिलीभगतले भोलिको दिनमा यो खत्तम हुन सक्छ भन्ने कुरा चाहिँ हामीले अब यसलाई सोच्नुपर्ने दिन आएको छ। किनभने भारतको एउटा संविधानमा बिना शर्त जुन काङ्ग्रेस पार्टीले एउटा कुनै शर्त नगरिकन यो 371 को एउटा प्रोभिजन दिएको हो र यहाँको सिक्किमको जनता सुरक्षा होस्, यहाँको पहिचान बसोस् भनेर यत्रो ठुलो भारतवर्षको संविधानमा हाम्रो विशिष्ट पहिचान दिएको, कहिले पनि केन्द्रको काङ्ग्रेस पार्टीले चाहिँ राज्यलाई छेडछाड गर्ने र यो उनीहरूले दिएको जुन संवैधानिक धाराहरूलाई कुनै किसिमको छेडछाड गर्ने त्यस्तो किसिमको र राज्य सरकारलाई पनि यहाँनिर नरबहादुर भण्डारीज्यूले सरकार यति लामो गर्नुभयो, चामलिङ साहबले यति लामो सरकार गर्नुभयो, तर पनि यस्तो खालको यो पाराले चाहिँ ब्ल्याकमेलिङ पाराले चाहिँ छेडछाड गर्ने काम चाहिँ पूर्वमा केन्द्र सरकारमा जति बेला कङ्ग्रेस केन्द्रमा थियो त्यति बेला गरेको छैन। आज बीजेपीले गर्दैछ। हेर्नुहोस्, बीजेपी सरकारको, बीजेपी पार्टीको के छ एजेन्डा? डिभाइड एन्ड रुल, एकाअर्कामा लडौँ होइन। सरकारमा आउने बित्तिकै हिन्दू र मुस्लिमको एउटा राजनीतिकरण गर्यो, हिन्दू मुस्लिम, मन्दिर मस्जिद होइन, यस्तो पाराले लडायो घरि यो विवादै विवाद छ आज बीजेपी सरकार। किनभने केन्द्रको बीजेपी सरकार, किनभने सिएए पनि विवादमा छ, एनआरसी पनि विवादमा छ, यता हिन्दू मुस्लिम र यो मन्दिर मस्जिद गर्दाखेरि यहाँनिर जहिले पनि झगडाको माहौल स्थिति आज देशमा भएको छ। महँगाइ बढेर जाँदैछ। आज हेर्नुहोस्, तेल पेट्रोल डिजलको दाम कहाँ पुगेर गएको छ, तपाईँ हामीलाई सबैलाई थाहा छ। यत्रो बेसी केन्द्रमा जब कङ्ग्रेसको सरकार हुँदाखेरि महँगाइ बढ्यो, पुरा महँगाइ बढायो भनेर चाहिँ यो होहल्ला मचाएर बीजेपी चाहिँ महँगाइ घटाउन आएको थियो। आज हामीले हेर्नुहोस्, तेलको दाम डबलको पनि डबल तिर्नु पर्दैछ, एलपिजीको हेर्नुहोस्, खाद्य सामग्रीको दामहरू हेर्नुहोस्। आज गरिब चाहिँ बाँच्नु नसक्ने अवस्थामा आज देशमा पुगेको छ। आज गरिबको कुरा गर्छ एकपट्टि, तर गरिब चाहिँ बाँच्नु नसक्ने अवस्थामा पुर्याएको छ, त्यो तपाईँहरूले देखिरहनुहुन्छ। यस्तो पार्टीसँग यस्तो डिभाइड एन्ड रुल गर्ने, यस्तो गरिब मारा, गरिबलाई कतैबाट पनि चुस्ने खालको प्रविधि भएको सरकारसँग चाहिँ आज कसको गठबन्धन छ भन्दा चाहिँ हाम्रो सिक्किम सरकारको गठबन्धन छ। किनभने बीजेपीको जुठो खायो एसकेएमले, बीजेपीको जुठो खायो, त्यसले गर्दाखेरि बीजेपीले जस्तो काम गर्छ उसले त्यस्तै काम गर्दैछ। आज साँचो भने बीजेपीले चाहिँ लौरोले यहाँको सरकारलाई धपाउँदैछ, यता जा उता जा भनेर लौरो पछाडि लिएर धपाउँदैछ। यिनीहरू सुरु सुरु अगाडि हिँड्दैछ, कुन दिन खाल्टोमा पर्छ उनीहरूलाई पनि थाहा छैन। उनीहरू त खाल्टामा पर्छ पर्छ, तर सिक्किम र सिक्किमे जनतालाई एक दिन खाल्टामा हाल्छ यिनीहरूले। त्यसले गर्दाखेरि चाहिँ सिक्किम र सिक्किमे जनतालाई सुरक्षा गर्न सक्दैन, ढाँटको राजनीति मात्रै गर्छ एसकेएम सरकारले भनी बरु चौकी छोड्नु, चौकी छोड्नु, ढाँटको राजनीति गरेर सिक्किमको जनताको बहुमतसँग, जनताको जनादेशसँग खेल्ने त्यस्तो दुष्प्रयास नगरोस् भनेर म सरकारलाई यहाँबाट चाहिँ एउटा चेतावनीको रूपमा, एउटा राष्ट्रिय पार्टी भएको हैसियतमा, राष्ट्रिय पार्टीको चेयरपर्सन भएको, एउटा राज्यको चेयरपर्सन भएको हैसियतमा म सरकारलाई भन्न चाहन्छु। धेरै साथीहरूले बोल्नुभयो, धेरै राजनीतिक व्यक्तिहरूले बोल्नुभयो, वरिष्ठ व्यक्तिहरूले बोल्नुभयो, उहाँहरूले पनि यस्तै कुराहरू राख्नुभयो। अनि म यही भन्न चाहन्छु आज सिक्किमको प्रत्येक विपक्ष पार्टीलाई, सङ्घ संस्थाहरूलाई कि तपाईँ हामी हाम्रो हाम्रो एजेन्डा लिएर हाम्रो हाम्रो मात्रै हामी मात्रै अगाडि बढ्ने भनेर होइन, तर सिक्किमलाई सुरक्षा गर्नलाई सबै विपक्ष पार्टी होस्, के अरे एनजिओसहरू होस्, नागरिक समाजको जति नै प्रतिनिधिहरू होस्, यहाँका शिक्षित व्यक्तिहरू हुन्, इन्टलेक्चुअल, अब एक ठाउँ आएर हामीले मनन चिन्तन गरेर समय आयो भने हामीले सायद आज त मलाई लाग्दछ यो कोभिड-19ले चाहिँ सिक्किम सरकार बचाएको छ। यदि यो कोभिड-19 चाहिँ आज नहुनु थियो भने सिक्किम सरकार अस्ति गइसकेको हुन्थ्यो। यहाँनिर हेर्नुहोस्, स्टुडेन्ट सडकमा आएको देख्यौँ हामीले, शिक्षकहरू सडकमा आएको देख्यौँ। आज हेर्नुहोस् त यहाँनिर चालकहरूको हालत के छ, यो लकडाउनमा चालकहरूको हालत कस्तो बनाएको छ।
उहाँहरूलाई कुनै किसिमको सहयोग आज दिएको हामीले देखेको छैनौँ। त्यस्तो अवस्थामा पुग्दाखेरि यहाँको डमाडोल स्थिति बनाएर यो एसकेएम पार्टीले सरकार चलाएर खालि ढाँटको राजनीति गरेर 5 वर्ष बिताउने काम गर्दैछ। यस्तो दिन पनि आउन सक्छ, किनभने एकजना गान्धीजीले चाहिँ त्यत्रो साम्राज्यलाई चाहिँ यहाँ अन्याय भयो, अत्याचार भयो, हामी सहनु सक्दैनौँ भनेर उहाँले चाहिँ सडकमा उत्रेको थियो भने हामी भोलि अन्याय र अत्याचारले चरम सीमा नाग्यो भने कोभिड-19 को प्रोटोकललाई तोड्न पनि हामी सक्छौँ, तोड्छौँ हामी। हामीलाई अन्याय र अत्याचार हुन्छ, हामीले हाम्रो अधिकार गुमाउनुपर्छ भनेदेखि हामी यो प्रोटोकल प्रोटोकल भएर बस्दैनौँ। हाम्रो सुरक्षाभन्दा हाम्रो राज्यको कानुन व्यवस्थाको सुरक्षा हुनुपर्छ, हाम्रो भावी पिँढीको सुरक्षा हुनुपर्छ। आज हामीले प्रोटोकलभित्र भन्दै बसिरह्यौँ भनेदेखि के हुन्छ, हाम्रो आज जुन प्रावधानहरू खत्तम भएर गयो भने भोलि हाम्रो भावी पिँढीले, हाम्रो नानीहरूले चाहिँ हाम्रो चिहानमा गएर पिसाब गर्छ। त्यो पिसाब गर्ने चाहिँ हामी हुनु हुँदैन। त्यो भन्न चाहन्छु म सबै विपक्ष पार्टीहरूलाई, सङ्घ संस्थाहरूलाई म यो कुरा भन्न चाहन्छु। हामीले राजनीति रोटी सेकाउनु छैन, भोट माग्नु छैन। सरकार एसकेएमले चलाउँछ चलाओस्, तर सिक्किम र सिक्किमेको सुरक्षा गरेर चलाओस्। म यो कुरा सिक्किम आजको वर्तमान सरकारलाई, आज राष्ट्रिय पार्टी भएको सिक्किम एकाइको हैसियतमा म यो कुरा राख्न चाहन्छु। र त्यसरी नै आज अनुप्रवेशको कुरा आयो। यो जुन चाहिँ one nation one ration card लागू गर्दा अनुप्रवेश बढ्छ भन्ने धेरै यहाँ तर्कहरू आयो। यो एकदमै 100% सही हो, किनभने अनुप्रवेश कसरी बढ्छ भन्दाखेरि सिक्किम एउटा कुरा हेर्नुहोस्, यो जुन कानुन लागू गरेपछि एक त सिक्किम के छ, शान्तिप्रिय राज्य छ, शान्ति छ। यहाँ कुनै सरकारले शान्ति बनाएको होइन। शान्ति छ भन्दा भोलि मक्खै परेर एसकेएमले हामीले त शान्ति बनाएको रहेछौँ नि त, विपक्षीहरूले पनि त भन्दै थियो भन्ने कुरा होइन। सिक्किमको जनताको चाहिँ स्वभाव नै शान्तिको छ। जुनै सरकार आए पनि उहाँको स्वभाव शान्तिको छ, मैत्री भावको छ। त्यसले गर्दा सिक्किम शान्ति भएको। शान्ति जहाँ चाहिँ शान्ति छ र त्यो विस्फोट भयो भने त्यो सम्हाल्न कसैले सक्दैन, त्यो लाभा जस्तो भएर विस्फोट हुन्छ। शान्ति छ भनेर अन्डर एस्टिमेट पनि गर्नु हुँदैन, सिक्किमे जनता बोल्नु सक्दैन भनेर अन्डर एस्टिमेट पनि गर्नु हुँदैन सरकारले। विस्फोट भयो भने लाभा जस्तो भएर विस्फोट हुन्छ। र त्यो म यहाँबाट यो भन्न चाहन्छु। र अनुप्रवेशको समस्या आज हेर्नुहोस्, जाली प्रमाणपत्र अनुप्रवेशले सिक्किम ग्रसित भएर गइरहेको छ। दिनदिनै यो एउटा के अरे एउटा कुण्ड जस्तो भएर, अग्निकुण्ड जस्तो भएर यहाँनिर गएको छ, ग्रसित भएर गइरहेको छ। यस्तो अवस्थामा अन्य राज्यबाट कामगारहरू सिक्किममा अब आयो भने यहाँ सजिलो छ नि। यहाँनिर अब मैले अघि भने शान्ति छ, यहाँको वातावरण राम्रो छ, यहाँनिर कुनै किसिमको डर उनीहरूलाई छैन। अनि तल सिलगढीमा 300 रुपियाँमा के अरे काम गर्ने कार्पेन्टरले यहाँ त कति लिन्छ, 1000 रुपियाँ लिन्छ, 1000 रुपियाँ लिन्छ। अनि सिक्किममा चाहिँ यो के अरे कामगारहरू भोकले मर्छ, यहाँनिर बाहिरबाट आएका यहाँ काम गर्न आएकोहरू भोकले मर्छ र यो त लागू गर्नु सही हो भनेर सिक्किम सरकारले दलिल दिँदैछ। सिक्किममा बाहिरबाट आउने तपाईँहरूले जानुहोस्, तपाईँहरू सबले घर बनाउनु भएको छ, तपाईँहरूलाई थाहा छ, तपाईँहरूले पेमेन्ट गरेको हो, गरेको छ, सिक्किमे जनताले गरेको छ। 300 रुपियाँ तल एउटा कार्पेन्टरले चाहिँ सिलगढीमा मरेर 300 पाउँछ भने यहाँ चाहिँ 800 र 1000 रुपियाँ भन्छ। तिनीहरूले चाहिँ हामीले भन्दा महँगो दामको चामल खाँदैछ सिक्किममा, त्यो हामीले खुवाउँदैछौँ उनीहरूलाई। भनेदेखि सिक्किममा चाहिँ भोकले मर्ने अवस्था छ। यहाँ कामगारहरू चाहिँ यस्तो पेन्डेमिक समयमा भोकले मर्छ भनेर आज दलिल दिँदैछ। यसको लागि यो राम्रो लागू भन्ने गर्दैछ हो। पहिला युपिए सरकारमा यो जुन फुड सेक्युरिटी एक्ट 13 यो 2013 बनिएको हो, हेर्नुहोस्। तर त्यति बेला के थियो, त्यो सरकारले पनि कुनै राज्यलाई हस्तक्षेप नगरेको। बिपिएल क्याटेगोरीमा त्यो अन्नपूर्णहरू सबै आफ्नो आफ्नो राज्यले आफ्नो आफ्नो पोलिसी आफ्नो आफ्नो कानुनको अनुसारलाई वितरण गर्थ्यो, यो ठुलो हङ्गामा पनि हुँदैन थियो। तर यो सरकारले चाहिँ के गर्दैछ भने कसरी हुन्छ सबै आफ्नै मुठीमा हालौँ भन्ने खालको यो योजना एउटा षड्यन्त्रको रूपमा ल्याएको छ। र हामी अहिले मैले कति ठाउँमा फोन मार्फत पनि मैले सोधेँ, कतिवटा राज्यले अहिले पनि लागू गरेको छैन, यो लागू गरेको छैन। सिक्किम सरकारले भन्दैछ यो एकदमै कोर्टको आदेश हो भन्दैछ, लागू गरेको छैन। लागू गरेन भने कोर्टले पनि के गर्छ, केही गर्न सक्दैन। जब आफ्नो राज्य र राज्यवासीको लागि त्यो ठिक छैन, सुरक्षा छैन भने सरकारले गरेन त गरेन। सरकार त निर्वाचित भएर आएको हो, निर्वाचित सरकार हो, गरेन त गरेन।
तर आज कतिवटा राज्यमा गरेको छैन, तर सिक्किम सरकारले चाहिँ यति छिटो लागू गरेको छ। यो दुर्भाग्य हो, यो कालो दिन हो, हामी चाहिँ त्यो भन्न चाहन्छौँ। है मैले भने तलको कामगारहरूले चाहिँ अब यसरी यहाँनिर आएर के अरे 1000 रुपियाँ, अब यो लागू गरेपछि त उनीहरूले यहाँनिर एप्लाई गरेको 2 महिनामा कार्ड पाइहाल्छ, रासन कार्ड, सस्तो चामल पनि भयो, यहाँको वातावरण शान्तिमय पनि भयो। त्यहाँदेखि लगेर यहाँनिर तल 300मा काम गर्नेले 1000 रुपियाँ थाप्छ, अनि यहाँ कमाइ पनि राम्रो छ। अन्त यहाँ त गुहार गुहार्ती नर्थ इस्टको सबैभन्दा बेसी इन्फ्लक्स यहाँ बढ्छ, गुहार गुहार्ती हुन्छ सिक्किममा। अनि भोलि गएर यो कानुन एउटा राष्ट्रले लगाएको एउटा यो मेन डकुमेन्ट भोलि हुन जान्छ र यो डकुमेन्ट उनीहरू बस्दै बस्दै यहाँ सेटल हुँदै गएर चाहिँ यो डकुमेन्टको आधारमा उनीहरूले भोलि भोटर लिस्टमा आफ्नो नाम दर्ता गराउन थाले भने, त्यहाँबाट उनीहरूको मेजोरिटी बढ्यो भने, त्यहाँबाट बढ्यो भने हामी चुनाव लडेको मान्छे, हामीलाई थाहा छ, सिओआई र सब्जेक्ट राखेर हामीले चुनाव के अरे नोमिनेसन गरेका छैनौँ, सिर्फ एउटा भोटर कार्डले गरेको छौँ। एउटा भोटर कार्ड छ भने भारतको कुनै मान्छेले पनि लड्न सक्छ, लड्न सक्छ। भोलिको दिन उनीहरूकोमा, हाम्रोमा चाहिँ 6 लाख मान्छे तर उनीहरूकोमा चाहिँ 10 लाख मान्छे पुग्यो भने चुनाव लड्यो उनीहरूले भने कसले जित्छ? छेक्नु सक्छ? सरकार कसले बनाउँछ? त्यहाँदेखि त्यहाँ यहाँ हामी ओरिजिनल भनेर हामी पहिलादेखिको बसेर आएको भनेको मान्छेहरू चाहिँ कुन हालतमा पुग्छ त्यो आजको सरकारले सोचेको छ? भोलि के हुन्छ भनेर सोचेको छ? हुँदैन। आज त केही देख्दैन, तर बिस्तारै बिस्तारै स्लो पोइजन जस्तो भएर यो गएर भोलि खतरनाक स्थितिमा सिक्किम पुग्न सक्छ। यो बुझ्नुपर्छ हामीले। भोलि यहाँ पोलिटिकल सिनेरियो चेन्ज हुन्छ, यहाँ भोलिको पोलिटिकल सिनेरियो चेन्ज हुन्छ, पोलिटिकल पावर सिफ्ट हुन सक्छ, पोलिटिकल पावर हाम्रो हातदेखि अर्कोको हातमा जान सक्छ, त्यस्तो अवस्था हुन सक्छ। र त्यो कुरालाई बुझेर आज हामीले कदम उठाउनु पर्ने हो। तर वर्तमान सरकारले चाहिँ ठुलो नेग्लिजेन्सी गरेर काम गरेको हामीले देख्यौँ। र अघि मैले भनिहालेँ, यो one nation one ration card चाहिँ पहिलो खुड्किलो हो, के अरे वान नेसन वान लको लागि, युनिभर्सल सिभिल कोडको लागि यो पहिलो खुड्किलो हो। मैले अस्ति एउटा यसो पेपरमा हेर्दै थिएँ, त्यो भिडियोमा पनि हेर्दै थिएँ मैले, के अरे हाम्रो खाद्य मन्त्रीले कति सजिलो भन्नुभयो, भन्नुहुँदै थियो, अगाडि पनि भन्नुहुँदै थियो, पछाडि पनि भन्नुभयो, यो त केही पनि होइन, एउटा चिप जस्तो हो भनेर भन्नुहुँदै थियो। कति मजाले चिप जस्तो। भोलि सम्पूर्ण भारतमा चाहिँ युनिफर्म सिभिल कोड लागू गर्ने भयो, एक देश एक कानुन लागू गर्ने भयो र सिक्किम सरकारलाई पनि त्यसको दबाब आयो भने अलिक ठुलो चिप भन्छ होला सिक्किमको खाद्य मन्त्रीले, यो अलिक ठुलो चिप हो भन्छ होला। त्यति पनि उहाँले छुट्याउनु सक्दैन यो के हो भन्ने कुरा चाहिँ। आज उहाँले के भनेछ, I guarantee that one nation one ration card does not violate the article 371F भनेको छ। उहाँले त ग्यारेन्टी गर्दैछ 371Fलाई चाहिँ यो जुन चाहिँ अहिले जुन पोलिसी छ यो पोलिसीले भाइलेट गर्नु सक्दैन, यसले केही के अरे कुनै किसिमको क्षति पुर्याउनु सक्दैन, त्यसको निम्ति चाहिँ हामी ग्यारेन्टी छौँ भनेको छ। जुन सरकारले घोषणापत्रमा दिएको वचनहरू, जनतालाई दिएको वचनहरू, ग्यारेन्टी गरेको वचनहरू आज पुरा गर्न सकेको छैन, त्यो सरकारले चाहिँ 371F संवैधानिक प्रोभिजनको चाहिँ ग्यारेन्टी गर्छु भन्दैछ। लु भन्नुहोस् त, एउटा मन्त्रीले 371F को प्रोभिजनको ग्यारेन्टी गर्छु भन्दा ग्यारेन्टी हुन्छ? जनतालाई यति साह्रो मूर्ख बनाउनु हुँदैन। आफूले हेर्नुहोस्, अब यहाँ हेऱ्यो भने उनीहरूले के गरेको छ, अब जस्तै उनीहरूले यो घोषणापत्रमा लेखेको छ हामी सरकारमा आयौँ भने LT seat, CBI, Nepali seat, inner line permit यस्ता यो ठुलो ठुलो कुराहरू उठाएको छ। त आज एउटा कुरा काम गरेको छ? एउटा काम गर्नु सकेको छैन। तर केन्द्रले एउटा कुनै पोलिसी कानुन बनायो भने चाहिँ तै छाड मै छाड गरेर अर्को राज्यभन्दा त म छिटो मेडल थप्छु, म छिटो लगाउँछु भन्ने भएर चाहिँ इम्प्लिमेन्ट गर्दैछ। तर आफूले घोषणापत्रमा 2.5 वर्ष भयो एउटा काम गरेर देखाएको छ सरकारले? कहीँ देखाएको छ? केही गर्न सकेको छैन, एउटा काम गर्न सकेको छैन। अब हातमा 2.5 वर्ष छ, 2.5 वर्षमा अब बिघ्न बिघ 1.5 वर्ष मात्रै उनीहरूले काम गर्ने हातमा छ। त्यहाँबाट अगाडि त्यहाँबाट त चुनावको प्रक्रिया सुरु भइहाल्छ, कोभिडले यो साल खाइहाल्छ। तर जब उनीहरूले यो आफूले घोषणापत्रमा लेखेको यो कसम हो, एउटा घोषणापत्र भनेको एउटा राजनीतिक पार्टीले के मान्नुपर्छ भने यसलाई कुरान मान्नुपर्छ, गीता मान्नुपर्छ, बाइबल मान्नुपर्छ। यो एउटा धर्मग्रन्थ जस्तो लाग्छ, किनभने एउटा धर्म पुस्तक जस्तो उनीहरूले यसलाई शिरमा राखेर जनताको अगाडि गएर सत्तामा पुगेको छ। जनताले बहुमत दिएको छ, यो किताबलाई हेरेर बहुमत दिएको छ।
तर यो भित्र लेखेको किन आज एउटा पुरा गर्नु सक्दैन, तर केन्द्रीय कानुनहरूलाई लागू गर्नलाई आतुर छ। त्यही हो सरकार बचाऊ, सरकार बचाऊ अभियान, कुर्सी बचाऊ अभियान। यदि हिम्मत छ भने, यो सरकारसँग हिम्मत छ भने एउटा यो लु 6 महिनाभित्रमा एउटा यसभित्र उसले जुन चाहिँ वादा गरेको, जति वादा गरेको छ मेन मेन कुरा 6 महिनाभित्रमा पुरा गरेर देखाओस् त, यो 21 भित्रमा गरेर देखाओस् त। हिम्मत छ भने यो सरकारसँग, तर गर्ने हिम्मत छैन। यो हेर्नुहोस्, कति साथीहरूले यो किताबलाई जलाए। म चाहिँ के भन्छु भने घोषणापत्र चाहे एसडिएफको होस्, चाहे कङ्ग्रेसको होस्, चाहे बीजेपीको होस्, चाहे एसकेएमको होस्, जुनै पनि पार्टीको होस्, यो एउटा पुस्तक हो। हामी सरस्वती पूजाको दिन पूजा गर्दा हामी किताबलाई पनि पूजा गर्छौँ। यो लेखिएको किताब हो, यसको कुनै दोष हुँदैन। तर दोष कसको हुन्छ भने यो लेखेको अनुसरण नगर्ने, यो लेखेकोलाई पालन नगर्ने व्यक्तिको चाहिँ दोष हुन्छ। गीताको उपदेशलाई पालन गरेन भनेर गीता जलाउन सकिँदैन हामीले, कुरानको उपदेशलाई पालन गरेन भनेर त्यो पनि जलाउन सकिँदैन। तर त्यसलाई पालन गराउनु लगाउनुपर्छ। पालन गर्न सक्दैन भने त्यो दोष चाहिँ त्यो व्यक्तिको पुस्तक हुँदैन। यो किताब हेर्नुहोस्, यो किताबले यो घोषणापत्रलाई म माया गरिराखेको छु, मैले दाग नलाइराखेको छु। अचम्म मान्छ होला अपोजिसन पार्टीको एउटा चेयरपर्सनले त्यसलाई माया गरेर राख्छु पनि भन्दैछ भनेर। किन राख्छु भन्दाखेरि चाहिँ यो घोषणापत्रले चाहिँ एसकेएम सरकारलाई सजिलैसँगले सरकारमा ल्याएको छ। यो भएको बाधाले अब 24मा यो घोषणापत्रमा काम एउटै नभएपछि यही घोषणापत्रले सरकार पनि सक्छ। यो घोषणापत्रले सरकारमा ल्यायो, यही घोषणापत्रले सक्छ। यसलाई माया गर्नुपर्छ। यहाँ एउटै काम गरेको छैन। अब अर्को पालि कुन चाहिँ घोषणापत्र लिएर जान्छ, यहीँभित्रको पुरा गरेको छैन। त्यसले गर्दाखेरि चाहिँ यो म जनताहरूलाई भन्छु, विपक्षी पार्टीहरूलाई भन्छु, साथीहरूले यसलाई नजलाउनु, माया गरेर राख्नु। हामीले केही गर्नु पर्दैन, यसैले लडाउँछ सरकार, सरकार यसैले जान्छ, काम गर्नु केही सकेको छैन। र यस्तो कुराहरू आज तपाईँ हाम्रो अगाडि छ। मैले अस्ति हेरेँ, जस्तै के अरे सिक्किम सरकारले जुन यो पोलिसी लागू गर्यो, वान नेसन वान रासन कार्डको पोलिसी लागू गर्ने बित्तिकै प्रतिक्रियाहरू आए, विरोधहरू आयो। तर अचम्म लाग्यो मलाई, त्यसलाई चाहिँ एकदम बचाउनुको लागि, बचाउको लागि को आयो भन्दा चाहिँ बीजेपीको सिक्किम इकाइको अध्यक्ष। हेर्नुहोस्, म उदेक लाग्छ, जुन चाहिँ अध्यक्षकोमा जुन एउटा केन्द्रमा सरकार भएको व्यक्ति, 12 जना एमएलए गोजीमा भएको व्यक्ति चाहिँ एउटा चेयरम्यान थापेर 2-4 रुपियाँ पैसा थापेर आज एसकेएम पार्टीको डाइरेक्टरको काम गर्दैछ। एसकेएम पार्टीको डाइरेक्टर निर्देशक भएर काम गर्दैछ। सायद त्यस्तो मौका हामीले पाउनु हो भने त दाजु सरकार हाम्रो हातमा आउँथ्यो होला। 5वटा त थियो नि, बीजेपीले किन्नु त किनिहाल्छ त, तर दाजुको दिमागले त्यो पुरा काम गर्नु सकेको छैन। अन्त दाजु एउटा चेयरम्यान थापेर अलिकति पैसा कमाएर चाहिँ त्यही एसकेएम पार्टीलाई चाहिँ आज डाइरेक्टर गर्नुहुँदैछ। दुर्भाग्य हो यो, एउटा राष्ट्रिय पार्टीको प्रेसिडेन्ट, त्यो पनि आज केन्द्रमा सरकार भएको पार्टी, 12वटा एमएलए छ हौ, लोभ लाग्दैन? लु भन्नुहोस् त, हाम्रोमा 12वटा एमएलए हुन् त हामी राति सुत्दैनौँ। कतिपल्ट दिल्ली पुगिन्थ्यो होला, कतिपल्ट बुद्धिजीवीहरूसँग भेटिन्थ्यो होला, कतिपल्ट ती मन्त्री नपाएर एमएलए मात्रै हुनेलाई भेटिन्थ्यो होला। तर दाजुको बुद्धि नपुगेको होला कि हो कि वा त अब दाजुले बुद्धि पुगेरै पनि नगरेको, त्यो चाहिँ म जान्दिनँ। त्यस्तो खालको एउटा त्यस्तो छ। अन्त उहाँलाई आज उहाँले त्यस्तो कुरा गरेर एउटा डाइरेक्टरको जस्तो काम गर्नुहुँदैछ। र म यही भन्न चाहन्छु, म बेसी त कुरा राख्न सक्दिनँ, राख्दिनँ, किनभने आज अस्वस्थ भएको कारणले मैले बेसी बोल्नु पनि भइरहेको छैन। त्यसले गर्दाखेरि मेरो अरू एजेन्डा छैन, किनभने अरू एजेन्डा म बोल्ने थिएँ, तर आज कम्तीमा मात्रै बोलेको। र सिक्किम सरकारले जुन गल्ती गरेको छ, अब के गर्छ, जनतालाई माफ माग्छ कि मैले जानिनँ रहेछु भन्छ कि अब फेरि बहस गर्छ कि फेरि के अरे विधानसभामा बहस ल्याउँछ कि, त्यो हामी भन्न सक्दैनौँ, त्यो सरकारमा छोडिदिन्छौँ। तर हामी यति नै भन्न चाहन्छौँ, हामीलाई कुर्सीको लोभ छैन, हामीले भोट जितेर चौकीमै बस्नुपर्छ भन्ने छैन। किनभने मैले लगभग लगभग विपक्षमा बसेको झन्डै 20 वर्ष भयो। 3वटा 4वटा तपाईँहरू कतिजनालाई थाहा छ, 3-4 पल्ट त जेल हालेको पूर्व सरकारले हालेको हो। केस कति लड्यौँ हामीले, केस कति लड्यौँ, तर पनि हामीले सत्ताको मोह गऱ्यौँ न। त्यस्तो पैसा दिने, गाडी दिने, फकाउने मान्छे त कति आए आए, तर त्यसको पछाडि हामी लागेनौँ। आज पनि हामी सिक्किमको लागि विपक्षको एउटा डाइसमा बसेर, प्लेटफर्ममा बसेर बोल्दैछौँ, किनभने प्रजातन्त्र चाहिँ विपक्ष छ भने मात्रै बाँच्छ। Opposition party the pillar of democracy, backbone of democracy. Job opposition party नै छैन भने सरकारको के महत्त्व हुन्छ र प्रजातन्त्रको के महत्त्व हुन्छ? महत्त्व हुँदैन। आज सरकारले गल्ती गर्दैछ, हामी जनतामा कुरा पुर्याउँदैछौँ, जनताले पनि त्यसलाई कान ठाडो गर्दैछ, किन भन्दाखेरि विपक्ष बाँचेको छ। आज विपक्ष बाँचेको छैन भने त तल किङ जोनको जस्तो हुन्छ शासन, तल झन्डै झन्डै शासन त किङ जोनको जस्तै हुँदैछ। म कोही कोही बेला यसो हेर्छु, त्यो फोटोलाई यसो हेर्छु, झन्डै उहाँको ल्याङ्ग्वेज र त्यहाँको ल्याङ्ग्वेज झन्डै झन्डै मिल्छ। अनि सिक्किममा पनि कतै जनताले गल्ती गरेर किङ जोन त ल्याएनन् भने जस्तो पनि लाग्छ। र जुन जनताले गल्ती गरिहाले, अब गल्ती गरेको छ, अब जनताले सोच्ने दिन आएको छ। अब हामीले सिक्किम र सिक्किमे जनताको भविष्यसँग खेल्ने सरकारले अब पनि खेलेर जान्छ भने हामीले यो पार्टी त्यो पार्टी, हामी त एसकेएमको भनेर होइन, हामीले भावी सन्तानको सुरक्षाको निम्ति चाहिँ मैदानमा उत्रिन म आह्वान गर्छु। र म यति भन्दै आज मेरो छोटो कुरा विचारलाई म यहीँ राख्न चाहन्छु।